मैले चाहिँ एउटा फिल्म एजुकेसन पढेर आएँ, म डिग्री लिएर आएँ र म जब फिल्म इन्डस्ट्रीमा एन्टर गरेँ त्यतिखेरसम्म पनि फिल्म लाइनमा आउनु राम्रो होइन भनेर हेरिन्थ्यो। दिक्क लाग्ने भएको भए सायद यहाँ हुँदिनँ थिएँ। सो लाग्दैन, यो पार्ट अफ the process हो, मैले यसको लागि साइन अप गरे हो। अब तपाईँले सेलेक्टिभ भएर काम गर्नु भन्नुहुन्छ, अब सेलेक्टिभ हुने प्रोसेसमा कसलाई छोडिदिनु त? विकास दाईलाई छोडिदिनु, दिपक दिपालाई छोडिदिनु, कि मिलन चान्दलाई छोडिदिनु, कि हरिवंश दाईलाई छोडिदिनु, कि म कुन चाहिँ बाङ्गलालाई छोड्नु भन्नुहोस् न? रातारात उठेर या नखाई भोकै प्यासे बसेर पनि यी मान्छेहरूसँग काम गर्न पाउँछु भने म फेरि पनि गर्छु र त्यसलाई कसैले पनि क्वेसन गर्न पाउनु हुँदैन। आफ्नो इज्जत या फिल्म इन्डस्ट्रीको प्रतिष्ठा घटाउने काम गरेको छु। मलाई लाग्छ कि एभ्री डे म त्यसलाई बढाउन कोसिस गरिरहेको छु र त्यसैले गर्दाखेरि उहाँसँगको मेरो रिलेसनसिप एकदमै कम्फर्टेबल छ। हामी एकदम राम्रो साथी पनि हौँ।
प्रियंका छिटो बिहे गर न, कुरा काटिसक्यो सबैजनाले भन्नुभएको थियो, यसमा के भन्न चाहनुहुन्छ?
त्यसमा अब मैले कसैलाई देखाउनुको लागि विवाह गर्ने होइन, मेरो पर्सनल चोइस हो।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै ब्युटिफुल लेडी, सायद प्राय गर्ल्सहरू चाहिँ जेलस पनि हुनुहुन्छ होला उहाँको डान्स देखेर होइन, the way she moves her body होइन, एकदमै कति मजाले फ्लेक्सिबल बडी, कसरी यो प्र्याक्टिस नै हो प्रियंका?
प्र्याक्टिस पनि होला एन्ड प्रोबेबली सानोदेखिको अब एउटा प्यासन पनि हो। अनि good dancers are always blessed I think with a flexible body, so त्यो चाहिँ आम लकी।
त्यही त आइटम सङको सुटिङमा छौँ हामी, मटीमालाको होइन, ए ओके, मटीमालाको आइटम सङको सुटिङमा थिएँ म हिजो पनि आएर मैले हेरेँ होइन, एकदम हुन्छ नि साइडमा डान्स गर्नुभएको थियो बहिनीहरू, उहाँहरूले गर्दा हजुरलाई पनि गाह्रो भइरहेको थियो किनकि फेरि टेक लिइराख्नुपर्ने, हजुरको चाहिँ वान टेक ओके भएको थियो। प्र्याक्टिस कतिको थियो हजुर?
मैले यहीँ सेटमा आएर सिकायो हिजै, सो पहिला प्र्याक्टिस थिएन।
अरू आइटम सङहरू गर्दा पनि प्रियंकालाई काम गराउन एकदमै सजिलो, एकचोटि सिकाएपछि उसले छिट्टै क्याच गर्छ भनेर भन्नुहुन्छ होइन, यो के हो, त्यही बच्चैदेखि प्र्याक्टिस गरेको डान्स गरिरहेको भएर हो या अरू कुनै कुरा छ यसमा, एनर्जीको कुरादेखि लिएर?
होइन, डान्स गर्न मन लाग्छ, रमाइलो लाग्छ। सानोदेखि एकदम मलाई इन्ट्रेस्ट लागेको विषय हो डान्स भनेको, it's a passion. So त्यसले गर्दाखेरि होला I think म एकदम सिन्सियरिटी र डेडिकेसनको साथमा डान्स गर्छु whenever I do it, त्यो कारणले होला सायद।
जुन टाइम लाग्छ नि सङहरू जुन सुटिङ हुँदाखेरि, आइटम सङहरूको सुटिङ गर्दा एकदमै टाइम लाग्ने गर्छ, कतिको अल्छी लाग्छ, कतिको दिक्क लाग्ने गर्छ कहिलेकाहीँ?
दिक्क लाग्ने भएको भए सायद यहाँ हुँदिनँ थिएँ। सो लाग्दैन, यो पार्ट अफ the process हो, मैले यसको लागि साइन अप गरे हो and nobody told me it would be easy, so it is difficult र मेहनत गर्नुपर्छ। मेहनत गरे अनुसार परिश्रम पनि मिठो मिल्छ। सो मलाई अल्छी या इरिटेट हुने, झ्याउ लाग्ने त्यस्तो चाहिँ हुँदैन, कहिले पनि हुँदैन।
अहिले त झन् जज पनि भएर जाँदै हुनुहुन्छ, एबी वानमा गइसक्नु भएको छ, प्रोमो पनि आइसक्यो होइन, कस्तो छ एक्सपिरियन्स? प्रोमो आइसक्यो अनि फिडब्याक कस्तो छ?
एकदमै रमाइलो छ। नेपालमा पनि एकदमै राम्रो राम्रो डान्सर्सहरू हुनुहुन्छ all around the country. So उहाँहरू आफ्नो प्रतिभा देखाउनको लागि एउटा एकदमै राम्रो प्लेटफर्म पाउनु भएको छ, बुगी उगीको जुन प्लेटफर्म छ। So I feel very honoured and very blessed to be one of the जजेस of the show.
अरू आइटम सङहरू कुनै गर्दै हुनुहुन्छ कि हुनुहुन्न अहिले करेन्ट टाइममा?
अस्ति भर्खर मैले सुब्रत दाईको फिल्मको पनि गीत सकाएर आएँ, पोखरामा सुटिङ भएको थियो हाम्रो अहिले सुश्री सम्पत्तिको। सो त्यो सकाएर भर्खर बसेर अहिले चाहिँ यही मट्टीमालाको गीतमा मात्र इन्भल्भ छु।
मुभीहरूमा एकदमै धेरै देखिनु भएको कुरा बाहिर पनि आइरहेको हुन्छ होइन, अनि प्रियंकाजीको चाहिँ आन्सर कसै हजुरले दिएपछि अरूले फेरि क्वेसन सोध्ने आँट पनि गर्दैन किनकि एकदम लजिकल आन्सर दिने, ब्युटी विथ ब्रेन पनि भनिन्छ। तर मलाई पनि सोध्न मन लाग्यो होइन, रिपिट भयो यो क्वेसन, तर जे होस् धेरै मुभी गर्नुहुन्छ प्रियंकाजी होइन, अनि सर्भाइभ गर्न गाह्रो हुन्छ, नेपालमा कम हुन्छ पैसा पनि भन्नुभयो। प्रियंकाजीलाई चाहिँ जे होस् वर्षमा एउटा मुभी गरेर 30 लाख जति अफर जे होस् हजुरले माग्दा चाहिँ दिँदैनन् र?
त्यो माग्ने नमाग्नेको कुरा होइन, होइन। I think we have to respect the industry. अहिलेको टाइममा हामी यस्तो फेजमा छौँ कि ट्रान्जिसनल फेज हो। बल्ल बल्ल कोर्पोरेट हाउसेसहरू अनि बल्ल बल्ल अलिकति रेप्युटेड प्रड्युसर्सहरूले फिल्म इन्डस्ट्रीमा हात हाल्दै हुनुहुन्छ। सो म भनेको चाहिँ एउटा ब्रिज हो क्या म अहिलेको जेनेरेसन, नेक्स्ट जेनेरेसनको लागि। सो मैले चाहिँ एउटा फिल्म एजुकेसन पढेर आएँ, म डिग्री लिएर आएँ र म जब फिल्म इन्डस्ट्रीमा एन्टर गरेँ त्यतिखेरसम्म पनि फिल्म लाइनमा आउनु राम्रो होइन भनेर हेरिन्थ्यो परिवारहरूमा। सो मैले गर्दाखेरि चाहिँ I hope धेरै अरू फ्यामिलिजले चाहिँ ए होइन राम्रो हुँदो रहेछ, पढे लेखेको केटीहरू पनि जान मिल्दो रहेछ, it's a good profession भन्ने त्यो सोच बनाओस्, त्यो ब्रिज क्रिएट गर्न खोजिरहेको हो मैले, सो that next जेनेरेसनले कमाओस्। सो म त्यो कमाउने पात्र भन्दा पनि म नेक्स्ट जेनेरेसनले कमाओस् भनेर त्यो बाटो चाहिँ क्लियर गरिदिन खोज्दैछु।
तर अहिले त एकदम स्टारडम बनाउनलाई कम मिडियामा देखिने होइन, कम मुभी खेल्ने, लुकेर बस्ने, अनि प्र्याक्टिस गरिरहेको छु म मुभीको लागि, 1 इयर 2 इयर ग्याप राख्नुपर्छ भन्ने पनि धेरै सुनिन्छ। यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ प्रियङ्का?
होइन, म खण्डन गर्दिनँ, सबैको आफ्नो इन्डिभिजुअल विचार हो। I respect everybody's and they should respect mine, त्यति हो।
हजुरलाई चाहिँ कहिले लागेन मैले धेरै मुभी गर्दा मलाई गाह्रो पनि हुन्छ, बरु मलाई त दिइहाल्छन् नि, यति यति माग्यो भने यति दिन्छन् भन्ने लागेन हजुरलाई चाहिँ?
मैले अघि पनि तपाईँलाई भने होइन, नेपाली फिल्म इन्डस्ट्री एकदमै रिलेसनले चलेको इन्डस्ट्री हो कि, र तपाईँले निहालेर मेरो मुभिजहरू हेर्नुभयो भने कुनै पनि मैले बी ग्रेडको प्रड्युसर्स या ब्यानरसँग काम गरेको छैन होइन। अब तपाईँले सेलेक्टिभ भएर काम गर्नु भन्नुहुन्छ, अब सेलेक्टिभ हुने प्रोसेसमा कसलाई छोडिदिनु त? विकास दाईलाई छोडिदिनु, दिपक दिपालाई छोडिदिनु, कि मिलन चान्दलाई छोडिदिनु, कि हरिवंश दाईलाई छोडिदिनु, कि म कुन चाहिँ ब्यानरलाई छोड्नु भन्नुहोस् न?
एक्ज्याक्ट।
छोड्ने सेलेक्टिभ हुने भनेको तब हो जब तपाईँलाई फिल हुन्छ कि आफ्नो काम कम्प्रोमाइज भइरहेछ, ए मैले जे आए पनि म त्यो गरिरहेको छु भन्ने त्यो फिल भयो, या त्यो लेभलमा जब काम पुग्छ जहाँ तपाईँले चाहिँ गर्नुको लागि मात्रै काम गर्दा ए म जे आए पनि गरिदिन्छु भने त्यो पनि होइन। म वर्षमा यति धेरै फिल्म रिजेक्ट गर्छु तपाईँलाई थाहा पनि छैन। रिजेक्ट गरी गरी पनि जुन मैले फिल्म ब्यानर्सहरू छानेर काम गरिरहेको छु, they are the best banners in the country र I am proud to work with them. र भविष्यमा पनि म रातारात उठेर या नखाई भोकै प्यासे बसेर पनि यी मान्छेहरूसँग काम गर्न पाउँछु भने म फेरि पनि गर्छु र त्यसलाई कसैले पनि क्वेसन गर्न पाउनु हुँदैन। त्यो मेरो चोइस हो and I respect that and I love this profession. र मलाई लाग्दैन कि मैले कुनै पनि गलत काम गरेको छु या गलत ब्यानरमा काम गरेको छु या आफ्नो इज्जत या फिल्म इन्डस्ट्रीको प्रतिष्ठा घटाउने काम गरेको छु। मलाई लाग्छ कि एभ्री डे म त्यसलाई बढाउन कोसिस गरिरहेको छु। सो त्यो कोसिस सधैँ जारी रहिरहन्छ र जबसम्म मेरो हात खुट्टाहरू चल्छन् तपाईँले मलाई यसरी नै सक्रिय देख्नुहुन्छ इन्डस्ट्रीमा।
अर्को कुरा प्रियङ्काजीको अरूसँग नमिल्ने कुरा, पर्सनल लाइफ र अनि मुभी इन्डस्ट्री जुन करियर छ एकदमै ब्यालेन्स गरेर लग्नु भएको छ, जो कहिले पनि सक्दैन त्यो होइन, चाहेर पनि सक्दैन। भिडियोहरू देखिरहेको हुन्छौँ हामीले होइन, कसरी म्यानेज गरेर होला जस्तो हुन्छ क्या। कहिले घुम्न गइरहेको पनि देख्छौँ, खाना खान यताउता, सुटिङ र त्यो कसरी ब्यालेन्स हुन्छ, अलिकति टिप्स पनि दिइदिनु पऱ्यो है, अरू आर्टिस्टहरूलाई टिप्स चाहियो।
होइन, I think मलाई धेरै रेस्ट चाहिँदैन कि। म चाहिँ कस्तो छु भने जस्तो अब 4-5 दिन कन्टिन्यू काम गऱ्यो अरे अनि 6 डेमा चाहिँ मलाई अब म थाकेँ म सुत्नुपर्छ त्यस्तो फिल हुँदैन कि। I think मेरोमा एउटा चाहिँ I think I'm blessed होइन कि मेरो एनर्जी चाहिँ एकदमै धेरै छ कि मेरो बडीमा।
त्यो एनर्जी हामीले पनि देखाएको थियौँ, कट भन्दा पनि प्रियङ्काजी चाहिँ डान्स गरिराख्नु भएको थियो, बरु अरू रोकिरहेको थियो।
सो भन्नाले सो के हुन्छ भने त्यो प्रकारको एउटा ड्राइभ छ तपाईँभित्र अनि एउटा प्यासन छ अनि एउटा एनर्जी छ भने and I love doing what I do. So आफूले आफ्नो प्रोफेसन तपाईँले लभ गर्नुहुन्छ भने चाहिँ कुनै पनि दिन तपाईँलाई ह्या कतिखेर घर जाउँ जस्तो हुँदैन क्या। सो मलाई पनि हुँदैन। जस्तो अहिले पनि अब यहाँ हामी सेट रेडी हुनलाई कुरिरहेछौँ, तर पनि म आफ्नै संसारमा बरु म प्लान्स बनाएर हुन्छु क्या, अब म इभिनिङमा कहाँ जान्छु, म कसलाई भेट्छु। सो I think मेरो सकेसम्म म्याक्सिमम् टाइम चाहिँ I try to utilise, सबैजनालाई दिन खोज्छु इक्वली ब्यालेन्स गरेर to my family, to my friends and to work. होइन, सो त्यो प्रोसेसमा चाहिँ कोही कोही बेला सुत्नेहरू कम भयो भने सो त्यो वेमा चाहिँ कम्प्रोमाइज गर्छु क्या, त्यसमा मलाई प्रब्लम पनि लाग्दैन।
कहिलेकाहीँ निन्द्रा नपुगेर एकदम गाह्रो भएको छ त्यस्तो दिनहरू, हुन त धेरै नै छ होला, तर एकदमै अर्को दिनलाई ह्याम्पर गरेको निन्द्रा।
त्यस्तो त छैन। अब अभियसली समटाइम्स अलिकति टायर्ड भएर या अनिदो भइकन 2-3 घन्टा मात्रै रेस्ट गरेर पनि काम गरिरहेको हुन्छौँ होइन। तर I think त्यो वर्क प्लेसमा आइसकेपछि यहाँको त्यो एनर्जी इन्भाइरोमेन्टले मलाई यस्तो it drives me to a point that म त्यो थाकेको त्यो अनिदै बिर्सिन्छु क्या अहिलेसम्म चाहिँ, एटलिस्ट त्यस्तो भइरहेछ। सो त्यस्तो अफेक्ट चाहिँ भएको छैन अहिलेसम्म।
त्यही त, हिजोको भिडियो हेरिसक्नु भएको छ मजाको टिभीमा दर्शकवृन्दहरूले। अब मैले प्रियङ्काजीलाई सोध्न खोजेको चाहिँ बुद्धि दाईसँग नाच्दाको एक्सपिरियन्स सोध्न खोजेँ है, किनकि बुद्धि दाई अलिकति लजाउनुहुन्छ पनि, कतिको गाह्रो भयो कतिको रमाइलो भयो?
अब मसँग त खासै लजाउनु हुन्न, मैले उहाँसँग धेरै काम गरिसकेँ र यो पहिलोचोटि पनि होइन, छक्का पन्जामा पनि हामी झ्याम्मा झ्याम्मामा डान्स गरिसकेका थियौँ र त्यसपछि पनि अब हामीले धेरै फिल्म्स पनि गरिसक्यौँ। कुनैमा उहाँ मेरो पेयर हुनुहुन्न थियो, तर पनि पुरानो डुङ्गामा उहाँ मेरो पेयर हुनुहुन्थ्यो। त्यसपछि अस्ति भर्खर कोहलपुर एक्सप्रेस गरेँ, त्यसमा पनि उहाँ मेरो पेयर हुनुहुन्छ र त्यसैले गर्दाखेरि उहाँसँगको मेरो रिलेसनसिप एकदमै कम्फर्टेबल छ। हामी एकदम राम्रो साथी पनि हौँ।
त्यसैले मसँग चाहिँ उहाँ जस्तो लजाउनुहुन्न। सो मलाई चाहिँ अप्ठ्यारो फिल भएन यो गीत गर्दाखेरि चाहिँ।
हामी अन्तिम अन्तिममा छौँ, अब रिहर्सलमा पनि जानुपर्छ क्यारे। प्रियङ्काजीलाई एउटा रियाक्सन कस्तो हुन्छ है? अस्ति माग्ने बुढाको इन्टरभ्यू लिँदा, कुबेर बुढा भन्छु म चाहिँ होइन, केदार दाईको इन्टरभ्यू लिँदा चाहिँ सजेसन दिनुहोस् तिनजना नायिकालाई भन्दा प्रियङ्का छिटो बिहे गर न, कुरा काटिसक्यो सबैजनाले भन्नुभएको थियो। यसमा के भन्न चाहनुहुन्छ?
त्यसमा अब मैले कसैलाई देखाउनुको लागि विवाह गर्ने होइन, मेरो पर्सनल चोइस हो। So whenever I am ready, I'll do it.
Thank you so much Priyanka.
Thank you so much, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।